हो। अब यसरी व्यापारीहरूले दिएको गाडी चढेर हिँड्नु हुँदैन भनेर मैले भन्न मिल्छ, म जस्ताले भन्न मिल्छ, हर्क साम्पाङले मिल्छ, दुर्गा प्रसाईले एकदमसँग मिल्छ, तर काङ्ग्रेस एमाले र माओवादीले चाहिँ मिल्दैन है।
किन मिल्ने
यिनीहरूले हिजो विनोद चौधरीलाई सबैले तिनटै पार्टीले समानुपातिकमा राखेका हो कि होइन? भने पछाडि यिनीहरूले अस्ति लिया हो नि, आज करण चाउचाउले बालेनलाई चाहिँ दिन्न हो नि। तपाईँले भन्न पाउनुभयो, मैले भन्न पाएँ, तर पुराना दलहरूले आफूले त्यो प्रयोग गरिसकेकाहरूले किन गर्ने? मेलम्ची खानेपानीका गाडीहरू कतिवटा गाडी लिएर आएर मन्त्रालयमा तानेर सालीलाई चढ्न दिए। अरूको गल्ती चाहिँ गल्ती होइन, बालेनले गरे चाहिँ नगल्ती हुन्छ।
हो?
बालेनले गरेका कमजोरीलाई चाहिँ भन्दैनौँ हामी, भन्दैनौँ, त्यो मजाले भनिन्छ। तर घन्टीमा भोट हाल्दै गरे पछाडि भोलिका दिन तिमीहरूले शेरचन्द ओलीले गरेकै जस्तो काम गर्यौ भने रविलेन्द्र भयो, हामीले रविलेन्द्रहरूले यस्तो गरे भनेर भन्दाखेरि शेरचन्द ओलीले सहजी गरेर तिमीहरू सहन सक्छौ कि सक्दैनौ? म त मुख चढ्ने मान्छे हो नि त। सबैभन्दा बढी नकारात्मक बोल्ने मान्छे मध्येमा कोही मान्छे छन् भने दुर्गा प्रसाई पछाडि सानो दुर्गा भन्न थाले बाटा मलाई। सम्पत्ति नै नभएका मान्छेले पदा बसेका बेला उनीहरूले एउटै 25 लाख 30 लाखको मुनि ब्याग बोक्नेहरूको हो।
त्यो पनि कथा हामीले सुनेकै हो घडीदेखि।
हामीले कथा सुनेको छ नि। शेरबहादुरको घरको रक्सीको मूल्य तपाईँहरूलाई मैले बताइदिए हो, रोयल सल्युट हानेकै हो। आफ्नो नेतालाई हेर न बाबा। ठेदार भने पछाडि तिमीहरूको जात के थाहा छ भनेर सोध्छु म। ठेदारहरू तिमीहरूको जात भनेको अर्काकी श्रीमतीलाई तिलहरी किनिदिएर आफ्नै श्रीमतीलाई लड्डु बोकेर जाने जात हो तिमीहरू। कमिसन नदिकन ठेका पर्दैन, कमिसन दिँदाखेरि उसकी श्रीमतीलाई तिलहरी आइहाल्यो। अनि कमिसन दिएर ठेका किन्न गएका दिन कत्रो न कमाइ हुन्छ, ठेका त भए त पऱ्यो नि। बेलुका घर जाँदाखेरि श्रीमती केटाकेटीलाई के लिएर जाने? लड्डु। अब रवि आए पछाडि अब राजसभा कहाँ पुग्यो पुग्यो, कहाँ पुग्यो पुग्यो भन्यो। रवि लामिछानेको गाडी पछि पछि आउँदैछ भन्नुपर्ने भयो। अहिले गाडी कहाँनिर छ अगाडि? बालन कहाँ छ? अहिलेको यो अवस्था र यो अहिलेको हाम्रोको नेगेटिभ मानसिकताको सबै संरक्षक भनेको खड्गप्रसाद गिरी हो। कसैका पनि सासू र ससुराले बुहारीलाई कहिल्यै पनि मुख छोडेन भने नि बुहारीले सासू ससुरालाई नचाहिँदै बोल्न सक्छ, तर कहिल्यै पनि बुहारीहरूसँग अगाडि परेर बोल्दै नबोल्ने ससुरा घर सासू ससुरालाई मैले मुख छाड्या भेट्या होइन। मती नै सामन्ती हो नि त, ओलीको मती सामन्ती हो नि त। 3 खरबको घोटाला छ सहकारीमा, 87 अरबको घोटाला घाम थापा आयोगले सार्वजनिक गरेका छ। त्यसमध्येको रवि लामिछानेको भागमा जम्मा 6 करोड आउँछ, उसँग 6 नै करोड धरौटी लिइसकेका छ। अब 6 करोडको धरौटी राखेर सडकमा हिँडे मान्छे चाहिँ सहकारीमा आफैले गरेर ऋण नखाएको चाहिँ त्यो चाहिँ सहकारी ठग। अनि त्यो 84 86 अरब 91 करोड खाने तिनीहरू चाहिँ तिमीहरू चाहिँ ती सध्य फटा हो, फटा होइन नि। रवि लामिछानेलाई सहकारी ठग भन्ने काङ्ग्रेस एमाले माओवादीलाई कहाँनिर चाहिँ अधिकार छ अरे ती ठगहरूलाई? सहकारीका वास्तविक ठगहरूले अनि एउटा नक्कली ठगलाई ठग भन्ने वास्तविक ठग हुन् कि होइन? नक्कली ठगलाई सक्कली ठगहरूले त्यही हो ठग भनेर भन्ने।
न्यौपानेजी स्वागत छ टिममा।
हजुर नमस्कार।
जे छ त नेपालमा दिनैपछि चुनावको गर्मागर्मी रौनक छ, जसमा झापा, इलाम, पाँचथर, पाथिभरासम्म पुगेको छ, जसमा भावी प्रधानमन्त्री भनेर राष्ट्रपति अगाडि सारेका पूर्व काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह पाथिभरा पुग्दाखेरि एक किसिमको कुराहरू, विभिन्न कन्ट्रोभर्सी कुरा पनि गरे, आरोप लगाए, विभिन्न गरे, तर उनले आफ्नो वे छोडेका छैनन्। तर पुग्दाखेरिको जाँदाखेरिको उनले चढेको गाडी, अस्ति जनकपुरको सभामा जाँदाको गाडी र त्यहाँको गाडी एउटै, अथवा यो दसौँ करोडको गाडी किन यसरी चढे, कहाँबाट आयो यो भन्ने कुरा आरोप प्रत्यारोप विभिन्न ठुलै दलका पुराना दलहरूले नै आरोप लगाउन थाले, विभिन्न व्यक्तिको सामाजिक सञ्जालमा यो चर्चा छ। बालेनले यत्रो पैसा कहाँबाट ल्याएर गाडी चढे?
एउटा कुरो त्यो करेन्ट चाउचाउका साउले दियारे बाइक भनिएको छ, हेर्नुहोस् है।
गाडी
आज हिजो मलाई थाहा थिएन, गाडीको नाम भने पछाडि गाडी 6-7 करोड पर्ने छ भनेर भने मैले 8 करोडकै भनेर हल्ला फेरि आएछ। हिजो पनि पत्रकारहरूसँग यही त हो नि मेरो क्वेसन सोधिहाल्छन्। अनि आज भोलि आज बिहान मैले होइन मोबाइल चलाउँदै थिएँ, टिकटक हेर्दै थिएँ। अब कहिलेको हो कहाँबाट हो सुलुक्क आयो मलाई फिस्टिया छोरोले जोक भनिरहेको थियो कि गोपाल नेपाल फिस्टी थाहा छ नि तपाईँलाई?
अमेरिका छ अहिले, अमेरिकामा छन्।
ल जासुकी हो नि त, मलाई टिकटकै आयो ट्राफिकको छोरो क्या, ट्राफिकको छोरो जोइ हो गर्दाखेरि जिरे खोर्सानीको अब कुन चाहिँ हो त्यो होइन त्यो सिरियलको।
ओके, हो जिरे खोर्सानीको
उसले के भन्नु भन्दा नि ए बाउ म स्कुल जान्न भन्नु क्या, मरिचे छ नि त्यो पेटिया छोरोको मरिचे होइन, त्यो छोरो चाहिँले।
हो।
किनभने यी मास्टर के के भन्छन् के के भन्छन् म पढ्नै जान्दिनँ भनेर भन्नु क्या त्यसले। अनि के भन्छन् सरहरूले भने कहिले होइन 6 र 4 10 भन्छन्, कहिले 5 र 5 10 भन्छन्, कहिले अहिले अब हुँदा हुँदा 7 र 3 पनि 10 भन्छन्। के होइन वास्तवमा हो चाहिँ के हो, 10 चाहिँ कति हुने हो, के भन्छन् के भन्छन् यो कुरै बुझिनँ मैले, म पढ्न जान्न भन्यो उनले। मलाई हाँस उठ्यो कि एकचोटि। आजको विश्लेषक म पनि त्यतै हो, कन्डिसन 10 हो, फरक दिनु रिपोर्ट जम्मै फरक। हेर्नुहोस् है समाचारहरूको, एकचोटि एउटा पूर्वानुमान गर्यो, एउटा एङ्गलमा बसेर विश्लेषण गर्यो, अर्को दिन आउँदाखेरि त्यो अर्कै हुँदो रहेछ।
होइन, तर करोडौँको गाडी त चढ्यो नि बालेनले, ए पहिलाकै जस्तो किन आयो त भन्ने
पक्नुहोस् न, म त्यही भएर मैले यो उदाहरण ल्याएकै त्यसको लागि हो, पढ्नु न, यो उदाहरण ल्याएको त्यसको लागि। अब हिसाब त मिलेन, कहिले 7 र 3 कहिले 6 र 10, के भने के भने फुच्चे कन्फ्युज भयो जस्तो हामीले जनता कन्फ्युज बनाउने भयौँ। किनभने आज हामीले एक ठाउँमा बोलेको कुरो र एक ठाउँ पछाडि अर्को ठाउँमा फेरि गएर कसैले बोलाइदियो र त्यहाँ बोल्नु पऱ्यो भने अथवा अर्को दिन बोल्नु पऱ्यो भने बोल्दाखेरिको आकाश जमिन फरक भयो, सिचुएसन त्यति चाँडो परिवर्तन भएको छ। पेरिसमा फेसन त्यति चाँडो परिवर्तन हुँदैन, हाम्रो राजनीतिमा त्यति परिवर्तन हुन थाल्यो। र मैले हिजो त्यो बोलेको थिएँ, बालनको गाडी, त्यो गाडी चाहिँ कहाँबाट किन्यो, के गर्यो, अब नगरपालिकामा आरोप लागेको छैन, आक्षेप लागेको छैन, छैन नि। अनि त्यसपछि गएर ऊ सम्पत्ति भएकै मान्छेको छोरो हो, पैसाले मलाई प्रब्लम छैन भनेर उसले बेला बेला पनि भनेकै हो। अब उसकै गाडी चढ्या हो कि अब हामीलाई थाहा छैन नि त। अब आज भने त्यो करेन्ट चाउचाउको मान्छेले दिएर रहेछ हो। अब यसरी व्यापारीहरूले दिएको गाडी चढेर हिँड्नु हुँदैन भनेर मैले भन्न मिल्छ, म जस्ताले भन्न मिल्छ, अरू बोल्नेले पनि भन्न मिल्छ। अनि त्यसपछि गएर नयाँ अहिले भर्खरै खुलेका दलहरूले पनि यो कुराहरू उठाउन मिल्छ, हर्क साम्पाङले मिल्छ, दुर्गा प्रसाईले एकदमसँग मिल्छ। किनभने उनी यस्ता कुराहरूको सानसानो कुराहरूलाई कमेन्ट गर्नलाई उनले गरिदिइरहेका छन्, उनले पनि गर्न मिल्छ। तर काङ्ग्रेस एमाले र माओवादीले चाहिँ मिल्दैन है।
किन मिल्दैन?
ए यिनीहरूले हिजो विनोद चौधरीलाई सबैले तिनटै पार्टीले समानुपातिकमा राखेका हो कि होइन?
मजाले हो त्यो त, पालै पालो
हो, विभिन्न माडेहरूलाई एउटै व्यक्तिलाई खेतान ग्रुपबाट पनि राखेका हो कि होइन?
हो, खेतानलाई नै राखेको हो।
राखेका हो कि होइन? खेतानलाई पनि राखेका हो कि होइन? किन राख्या यिनीहरूले समानुपातिकमा भने खेतानबाट यिनीहरूले निर्वाचनमा सहयोग ल्यायो, सहयोग दिए बापत उनीहरूले होइन आफूलाई निर्वाचन खर्चको सहयोग उपलब्ध गराइदिए बापत उनलाई सहयोग दिए पछाडि सम्मान स्वरूप समानुपातिकमा नाम राखेको हो कि होइन? हो भने पछाडि यिनीहरूले अस्ति लिया हुने, आज करण चाउचाउले बालेनलाई चाहिँ दिन्न हो नि हो।
होइन, पहिलाकै जस्तो बालेन हो भने किन यिनलाई प्रधानमन्त्री बनाउनु भन्नुहोस् न?
पाउनुहोस्, सुन्नुहोस् न, म भन्दैछु, पाउनु त्यो मैले भन्नु पाएँ, तपाईँले भन्न पाउनुभयो, मैले भन्न पाएँ।
जनताको आवाज त हो नि त। सामान्य गाडी हिँड्दैन नि बालेनले।
तर पुराना दलहरूले आफूले त्यो प्रयोग गरिसकेकाहरूले किन गर्ने, किन भन्ने? मेलम्ची खानेपानीका गाडीहरू कतिवटा गाडी लिएर आएर मन्त्रालयमा तानेर सालीलाई चढ्न दिए? सरकारी गाडीहरू अस्ति तपाईँको गाडी खोज्दाखेरि नभेटिएर गाडीका प्राइभेट नम्बर प्लेट राखेर परिवारका सदस्यले चढेका गाडीहरू भेटिया हो? हो। सिंहदरबारको गाडी, मन्त्रालयको गाडी रातो प्लेट राखेर अर्कै सदस्यले टिकेको गाडी हराएको पनि थाहा नपाएको, गाडी हराएको पनि थाहा नपाएको, भोलिपल्ट गाडी आफै आएको होइन, आफै आएको होइन मन्त्रालयमा। यी घटनाहरू छन् भने अब बालनको गाडीको बारेमा किन बोल्छौ? एक, यो तिमीहरूको घटिया राजनीति भयो। यसरी हामी अब कसैसँग पनि चन्दा लिँदैनौँ, अरूको ल्याएछ भने पनि उसले चाहिँ चन्दा लिएछ यार, हामीले चाहिँ लिनु बिर्स्यौँ भनेर व्यङ्ग्यात्मक टिप्पणी गर। हामीले चाहिँ निर्णय गऱ्यौँ, हामी अब व्यवसायीहरूलाई दुःख दिँदैनौँ, व्यवसायीहरूलाई चुनाव खर्चमा बोझ पार्दैनौँ, ताकि व्यवसायीहरूले भोलि कर छली गरेर के गरेर सरकारसँग त्यो आफूले दिएका सहयोगको रिटर्न नखोजोस्। त्यो भएको हुनाले हामी सुध्र्यौँ भनेर भन्नु नि, अर्काले त्यसो गर भनेर उडाइदिएर यसरी गफ गर्न थाल्यो भनेदेखि स्वस्थ प्रतिस्पर्धा हुँदैन। एक, म तपाईँलाई भन्छु, मैले अहिले भने नि त फिस्टेको कुरो भने जस्तो। ल हेर्नुहोस् है, मेरा घटनाक्रम हेर्नुहोस्। यो जेनजी आन्दोलन पछाडि जेनजीको आन्दोलन भयो, मैले तथा नाम पुराना नेताहरूलाई बच्चा मरे पछाडि थुक्ने, टोक्ने, अपशब्द बोल्ने जम्मै गरेँ। रिस उठ्यो भनी त्यस पछाडि देशमा माहौल अर्को भयो, चुनावको मिति घोषणा भयो, नयाँ दलहरू चल्ने दर्ता हुने लहर चलो। अनि तपाईँ हाम्रो समाचार के भयो? कुलमानले पार्टी खोले रे उनेपा, बालन के हर्क साम्पाङको पार्टी खुलो रे, उनले माटो चिन्ह लिएर गए रे होइन, हर्क साम्पाङको पार्टी नयाँ पार्टी दल खोले रे, एउटा दलको लहर आयो। गोपीलाल नेउपानेको नयाँ पार्टी दर्ता भयो, खगेन्द्रको अर्को पार्टी दर्ता भयो, नयाँ पार्टी दर्ता गर्नलाई मान्छेहरू गयो त्यहाँ, सबै मिलेर गर्नुपर्छ भन्ने कुराहरू भयो, व्यक्ति व्यक्ति पछिबाट गयो, दुर्गा प्रसाईको पार्टी आयो भन्न थाल्यो। त्यो हलचल चल्दै थियो, दसैँ भयो, दसैँ पछाडिबाट अब जब माटो पार्टीले हर्क साम्पाङले दलको दर्ताको प्रमाणपत्र पाए, त्यस पछाडि हर्क साम्पाङ जम्मैतिर भोट माग्न हिँडे। जुलुस कहाँ थियो, मान्छेको भिड कहाँ थियो? हर्क साम्पाङको कार्यक्रममा। अनि हर्कले के गर्दैछन् तपाईँहरूले क्वेसन त्यही सोधे होइन हामीलाई, आए आयो हर्क आयो आमामामा भन्दै गयौँ। आज त्यो हर्क खोइ अहिले हर्कको ओजेलमा। त्यस पछाडि कुलमान मिल्दै आएको, कुलमान खोइ अहिले उज्यालो जम्मै लोड सेडिङबाट खत्तम बनाएर चिम हेर्दै भोट हाल्दै गर्छन् मान्छेले, घर होइन चिम नदेखे मान्छे छैन, भोट नहाल्ने कुरै भएन भन्ने जसरी कुलमानको तयारी देखियो। रासोपामा आएर गइसके पछाडि कुलमान अहिले आफै जित्छन् कि के गर्छन्, काठमाडौँको 3 नम्बरमा चुनाव गर्ने हेर्न हुने भएको छ, त्यो अगाडि ओझेल पऱ्यो। त्यही प्रसङ्गमा रवि लामिछाने जेलबाट छुट, उनको रफ्तार कस्तो थियो? हामीले के भन्यौँ, अब रवि आए पछाडि अब रासोपा कहाँ पुग्यो पुग्यो कहाँ पुग्यो पुग्यो भन्यौँ हो। रविको मात्रै चर्चा हुन थाल्यो, नोमिनेसन भयो, कुलमान फुटे, त्यो चल्दै गयो। अब अनि बालनले निस्केर काठमाडौँ कहाँ जाने, झापा 5मा जाने भने पछाडि रवि लामिछाने कहाँ अहिले पछि पछि आउँदैछन् कि क्या हो, त्यो गाडी त छुटिसकेको छ त। रवि लामिछानेको गाडी पछि पछि आउँदैछ भन्नुपर्ने भयो। अहिले गाडी कहाँनिर छ अगाडि? बालन कहाँ छ? तपाईँ हाम्रो क्वेसन अहिले कहाँनिर चलेको छ? बालनकोमा। अब आज नेपाली काङ्ग्रेसको मूलघरमा गगन थापा छिरे हो, छिरे, त्यहाँ काङ्ग्रेसीहरू जम्मा भए र गगन थापाको अभिव्यक्तिहरूले हेर्नुहोस्। अब भोलिदेखिको समाचार के? अब गाडी आउँदैन।
मैले बुझेँ यो चिज गाडीसम्म टुङ्गेदिउँ त हामी। त्यो यो 10 करोडको गाडी, बालेन शाह, पाथिभरा दर्शन, ताप्लेजुङमा उनको क्रेज, इलाममा पनि उनलाई बुढादेखि बच्चाहरूले चाहिँ गरेको माया, यो त केपी शर्मा ओलीसँगको एउटा तरङ्ग हो।
एकदम हो।
यो के हो? यो त एउटा विरासत।
यो सबैभन्दा विनाशक अवस्थाको सूत्रधार भनेको, सुन्नुहोस्, सूत्रधार भनेको र अहिलेको यो अवस्था र यो अहिलेको हाम्रो नेगेटिभ मानसिकताको सबै संरक्षक भनेको खड्गप्रसाद गिरी हो।
केपी ओलीले त्यहाँ काम नगरेको हो र त्यहाँ? अहिले त खोइ केपी ओली भन्ने स्थिति आयो यहाँ।
नेगेटिभ मानसिकताको हो संरक्षक अथवा यसको प्रवर्धक भनेकै खड्गप्रसाद गिरी। मैले अहिले खड्गप्रसाद गिरी भने नि त्यही पात्र हो। सुन्नुहोस् है, कसैका पनि सासू र ससुराले बुहारीलाई कहिल्यै पनि मुख छोडेन भने नि बुहारीले सासू ससुरालाई नचाहिँदो बोल्न सक्छ? सक्छ। म एउटा परिवारभित्र जान्छु, जब सासू र ससुराले बुहारीलाई माग्नेकी छोरी, थैलेकी छोरी, तेरो बाउको सम्पत्ति कति बोकेर ल्याएथिस्, मगा खाना आएकी, मेरो छोरालाई डसिस, यस्ता यस्ता शब्दले पिन्चानी शब्दहरूले बुहारीलाई सासू ससुराले गाली गर्छन् भने त्यो बुहारीले सह्यताको सीमा नाग्या भोलिपल्टदेखि ससुर भनेर गन्छे उसले, यो महारोगी बुढोसम्म म बहन सक्दिनँ, यो बोसी सासूसम्म म बहन सक्दिनँ भन्न थाल्छ। हो, भन्छ कि भन्दैन? मैले एउटा सामान्य घरको परिवारमा लिएर आएको, तर कहिल्यै पनि बुहारीहरूसँग अगाडि परेर बोल्दै नबोल्ने ससुरा घर सासू ससुरालाई मैले मुख छाड्या भेट्या होइन। यो मैले किन उदाहरण दिएको भने ओलीले आफूभन्दा सबैभन्दा सानो सानो बच्चो देखे पनि जहिले पनि त्यसलाई गाली गर्नै पर्ने होइन। मान्छे गरिबको घरमा जन्मिएको, खान नपुग्ने ठाउँमा जन्मिएको, तर जन्मदै मती चाहिँ त्यो के अरे तानाशाहको परिवारको जस्तो हो, सम्भ्रान्त परिवारको मान्छेको जस्तो, अथवा हामी के भन्छौँ अहिले उ गर्दाखेरि सामन्ती, मती नै सामन्ती हो नि त, ओलीको मती सामन्ती हो नि त। उसका विरुद्ध कसैले केही बोल्ने बित्तिकै त्यति घटिया शब्दले गाली गर्नुहुन्छ जहिले पनि, जहिले पनि।
तर झापामा ओलीले काम नगरेको ठाउँ होइन, यत्रो लामो समय जितेर काम गरेको ठाउँ के?
ल ठिक छ, सुन्नुहोस्, होइन होइन, म भन्दै जान्छु, म सबै ठाउँ जान्छु। त्यो गइसके पछाडि यसमा पुग्छ। ओलीले सबैलाई गाली गर्यो, समय सापेक्ष गाली गर्दाखेरि जब हाम्रो बच्चाहरू साना हुन्छ नि, ओइ पुड्के, ए डल्ले, ए धोक्रे, सानो बच्चाहरूलाई हामीले गाली गर्छौँ नि यस्ता नाम राखेर, पुन्टे, डल्ले, धोक्रे, होइन, अब हाम्रो डके, यस्ता यस्ता नामहरू राख्छौँ नि हामीले, निकनेम एक लखे राखेर निकनेमहरू राख्छौँ नि त।
अनेक कुराहरू एक लाखे राखेर, एक लाखे राखेर।
त्यसमा के हुन्छ भने दुईवटा कुराहरू हुन्छ, कि त माया हुन्छ त्यहाँ, कि त त्यहाँ अपहेलना हुन्छ। हेर्नुहोस्, बुझ्नुभयो नि, एक लखे राखेर जब एक लखे उसले बुझ्ने दिनसम्म पनि तपाईँले त्यसलाई एक लखे राखिराख्नुहुन्छ र त्यो कबाडी नाम राख्नुहुन्छ भने नि उसले पनि मलाई के भन्छ थाहा छ? उसले पनि त्यही नाम राखेर त्यही सिकेर सब जवाफ लगाउँछ। जब ऊ बुझ्ने हुँदै जान्छ, अब उसको नामले बोलाउँदै जान थाल्ने हो भने त्यो मान्छेले पहिला भनेको तैँले मलाई यसरी नाम राखिस् भनेर भन्दैन, भन्छ? भन्दैन नि। अब यस्तै भएको हुनाले ओलीले आफ्नो वेट लिइसकेपछि, आफू जिम्मेवार पदमा पुगिसके पछाडि समानताको व्यवहार गरेका थियो भनेदेखि देशमा सम्भवतः यति धेरै चाहिँ नकारात्मक विकास हुँदैन थियो। कति नकारात्मक विकास भएको छ थाहा छ तपाईँलाई? नकारात्मक विकासको म तपाईँले प्रसङ्ग आएको हुनाले भन्ने, सबैभन्दा बढी नकारात्मक बोल्ने मान्छे मध्येमा कोही मान्छे छन् भने दुर्गा प्रसाई पछाडि सानो दुर्गा भन्न थाले बाटा मलाई हो, दुर्गा प्रसाई हुन्, त्यस पछाडि गएर बोधराज हो। यो सोसियल मिडियामा मुख छाड्ने मान्छेमा मलाई दुर्गा बराबर चाहिए त दुर्गाभन्दा सानो दुर्गे भनेर भन्न थाले हो, भनेको भनेन। यहाँ सुन्नुहोस्, यो भन्दै गर्दा एउटा निश्चित अवधि हुन्छ। हेर्नुहोस्, अब म तपाईँलाई एकजना युट्युब नै चलाएर बसेका, पेज चलाएर युट्युब र पेज चलाएर बस्ने एकजना पत्रकारले धेरै दिनदेखि युट्युब डाउन भएछ, डाउनै भएको, डाउनै तल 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 गएछ, होइन, मोनिटाइजै हुँदैन रे क्या, जतिवटा भिडियो हाले पनि अप्ठ्यारो भयो भने पछाडि युट्युब उठाउनलाई के गर्नुपर्छ भने पछाडि उसले आइडिया लगाएछ। के आइडिया लगायो थाहा छ? पहिला अब बोधराज सरलाई बोलाउने, बुढो आए पछाडि म यो बुढोलाई आए पछाडि बुढोको भिडियो आज हालेर म यो पेजलाई, मेरो च्यानललाई जुरुकै उठाउँछु अब आज भने पछाडि के गर्ने त भने पछाडि मलाई उसले फोन गरौँ, तपाईँ कन्फर्म आउनुहोस् नि है त, मलाई त आज ग्यारेन्टी चाहिन्छ भन्यो उसले। धेरैवटा फोन आउँछ, म जान भ्याउँदिनँ, दुईवटा तिनवटाभन्दा अन्तर्वार्ता भ्याइँदैन, सधैँ जाने कुरो नि भएन, हेर्नुहोस् अन्तर्वार्तै दिन भनेर सधैँ आइँदैन नि त, सधैँ जाने कुरो नि भएन र सधैँ गएर 10वटा भ्याइँदा पनि भ्याइँदो रहेछ। दिनमा 6 देखि 7 जनाले फोन गर्छन्, टाउकै दुख्न थालिसकेको छ, अलिअलि अब बजारमा गएको नि छ। अनि यो पाइप पर्ने ठाउँ छिरेर मैले अन्तर्वार्ता दिएको छु, धाउने ठाउँमा भ्याएको छैन, अब दिन पनि छोटो, अन्तर्वार्ता दिने पनि नभ्याउने। कन्फर्म गरे पछाडि उसले बोलायो, आए पछाडि म आएँ भन्ने थाहा पाए पछाडि गएर फटाफट गएर दुईवटा पुन्टे हानिदिएछ। क्वेसन सोध्नुभन्दा अगाडि, क्वेसन सोध्नुभन्दा दुईवटा पुन्टे सरक आए पछाडि मलाई अन्ट सन्ट क्वेसन सोधिए पछाडि झर्केर मैले गाली गरिदिएको, भिडियो गयो घरलाई च्यानलै उठो, च्यानल उठो। अनि गरे चाहिँ के हिजो के भन्या त्यो भन्या, अनि जहाँ जहाँ म झर्केको छु त्यही त्यही हाइलाइट तानेर उसले सर्लक्क हालिदिएर रहेछ। भोलिपल्ट रिस उठ्यो, तैँले गरे के भने पुरै च्यानल डुबेर तपाईँलाई लिएर आउने र आज अन्टसन्ट क्वेसन सोध्ने, तपाईँले झर्केर बोले पछाडि त्यसलाई हाइलाइट हाल्ने अनिखेर बढाउने भने मेरो च्यानललाई उठाउने सर भन्यो उसले। अब यहाँ सब तपाईँ हँसाइ मजाकमा लिनुहोस्, अब गम्भीर कुरो तपाईँ सोच्नुहोस्, समाज कति नेगेटिभ भएछ। प्लानका कुरा गर्दाखेरिकोले डुबेको च्यानल मुख छाडे पछाडि चढ्छ भने पछाडि समाजमा अहिले यो सामाजिक सञ्जाल हेर्ने मान्छेहरूलाई मनस्थिति कस्तो भएछ, यो कसले गराएको, कसले गराएको थाहा छ? यसको पहिलो श्रेय जान्छ ओलीलाई, दोस्रो दर्जामा दुर्गा प्रसाई लगायतकालाई, तेस्रो ग्रेडिङको मान्छे म। यो समाजमा यतिको भएको होइन, यसरी भन्नुहुन्छ। ल तपाईँ अहिले हेर्नुहोस् त, बालेन शाहले काठमाडौँमा स्ट्याटस लेख्दाखेरि बाध्यात्मक स्ट्याटस आएका हुन्, एक दुईवटा कन्ट्रोभर्सी छन्, मान्छेले काम गर्दै जाँदाखेरि गल्ती गर्नुहुन्छ छ।
उहाँ कन्ट्रोभर्सी जाने म ब्रेक गर्छु अलिकति, यसरी क्लियर गरिदिनु न।
भन्नुहोस्।
कन्ट्रोभर्सी चाहिँ महत्त्वपूर्ण आउने भयो कि यही गाडी 8 करोडको गाडी चाहिँ जुन विवादित राजस्व छली गरेका नागरिकता धारीले चाहिँ तस्करी गरेकोमा चाहिँ आरोपित व्यक्तिको गाडी रहेछ भन्ने कुरा यहाँ विभिन्न अनलाइनहरू बिचपट्टिहरू जस्ताले लेखिरहेको छ। हेर्नुहोस्, यस्तो व्यक्तिको गाडी किन प्रयोग गरिने, खोजी तलासी भइरहेको छ यो गाडी, अनि यस्तो व्यक्तिलाई प्रधानमन्त्री स्वीकार्नु पर्ने हामीले भन्ने जनतामा आयो
यस्तो हो ल ठिक छ, त्यो गर्दै लिएर जाउँ। यहाँ सुन, पख्नु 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 न, त्यहाँ म त्यो लाइनमा आउँछु म। एउटा कुरो त्यो होइन, त्यस्तो होइन, त्यो दुईटा कुरा हुन्।
कि मान्छे यस्तो बिना दायाँ बायाँ जानै सक्दैन। नेपाल कि त्यस्तो भइसकेको छ।
एउटा मान्छेको जस्तो प्रेम आलयले भनौँ नि, त्यो मान्छेलाई मैले नियुक्ति गरिदिएको, निदाना भ्रष्टाचारी भनेर लेखेको छ रहन्छ, पार्टीको दबाब आयो मैले गरेँ, त्यो मान्छेले होइन, पार्टीले हाम्रो पार्टीलाई पनि पैसा चाहिएको, प्रेम आलयले भने यही शब्द होइन हो कि होइन? प्रदीप अधिकारीको नियुक्तिमा भने त्यही होइन, तर प्रदीप अधिकारी नियुक्ति गर्दा विभागीय मन्त्री उसले पनि त भाग खाएको होला नि त। हिजो र त्यो पार्टीलाई खराब छ भनेर छोडिदिएर हिँडेका मान्छे आज नेपाली कम्युनिस्ट पार्टीबाटै त निर्वाचनमा उभिया छ त प्रेम आले
हो हो
हो। भनेपछि अब तपाईँ यो धैर्यता कहाँनेरि, यो काम कहाँनेरि, एक। दोस्रो, अब म तपाईँलाई यसलाई पनि क्लियर गरिदिन्छु। अस्ति न चाउचाउ बेच्न पाइँदैन, चाउचाउमा गुणस्तरीय चाउचाउ भेटिन भने पछाडि बालनले एकै दिन मेरो पालिकाभित्र चाउचाउ जम्मै उठाइदियो भनेर भनिदियो।
हो
त्यो शब्दले देशव्यापी रूपमा चाउचाउको बिक्री वितरणमै कति डाउन आयो। करेन्ट चाउचाउवालाको साउ भने पछाडि हो, उसको बालनले त्यही नियति लगाइदियो भने के गर्ने? उसले बालनसँग नजिक भएर सहयोग गरिरहेको थियो होला। एक त्यो हुँदाखेरि बालनमाथि नै प्रश्न त सँगै जोडिन्छ है, जोडिन्छ, जोड्नुपर्छ। फेरि हामीले नजोडी कसले जोडिदिन्छ होइन?
हो
अरू पो रासोपाले हाम्रो नेता भने मानेर जालान्, हामीले त जम्मै नेतालाई गाली गरेको छ, बालनलाई चाहिँ बाँकी छोडिन्छ र गल्ती भेटे पछाडि अरूको गल्ती चाहिँ गल्ती होइन, बालनले गरे चाहिँ नगल्ती हुन्छ होइन, त्यो हुन्छ।
हो, त्यही कुरा भइरहेको।
हामी बालनले गरेका कमजोरीलाई चाहिँ भन्दैनौँ, हामी भन्दैनौँ, त्यो मजाले भनिन्छ। मैले सुरुमै भनेको छु, तिमीहरूसँग शेरचन्द ओलीलाई मुख छोडेको छोडै भाइरल हुँदा हुँदै मैले सोसियल मिडियामा यति इज्जत कमाएँ, भोलि यिनीहरू तिनटै फालिन्छन्, हामीले साथ दिने तिमीहरूलाई हो, घन्टीलाई हो, भोट घन्टीमा हाल्ने। तर घन्टीमा भोट हाल्दै गरे पछाडि भोलिका दिन तिमीहरूले शेरचन्द ओलीले गरेकै जस्तो काम गर्यौ भने त्यो दिन त हामी फेरि होइन, मैले त्यतिखेर नि भन्थेँ त्यो घिसिङ पनि नहट्दैखेरि होइन, अनि हामीले रविलेन्द्र घिसिङ भन्नु पर्यो भने चाहिँ के गर्ने, त्यो दिन सहन सक्छौ कि सक्दैनौ, यो प्रश्न मैले उठाएको छु होइन।
तर त्यो त छुट्यो,
त्यो होइन, त्यो छुटे पनि सुन भएन, रविलेन्द्र भयो।
रविलेन्द्र मात्रै भयो, घिसिङ भएन।
हामीले रविलेन्द्रहरूले यस्तो गरे भनेर भन्दाखेरि यो होइन, तिमीहरूलाई त्यो भनेनौ, यिनीहरूले सहिदिए जस्तो तिमीहरू सहन सक्छौ कि सक्दैनौ, शेरचन्द ओलीले सहजी गरेर तिमीहरू सहन सक्छौ कि सक्दैनौ। म त मुख छोड्ने मान्छे हो नि त, मेरो मुख छोड्ने ठाउँमा बर्बाद पार्नु त पाइँदैन नि त भनेर मैले यो क्वेसन उठाएको छु। एक बाँकी राखिँदैन त्यो भयो भनेदेखि भन्नलाई बाँकी राखिँदैन। जस्तो हामी अगाडि भनेका छौँ नि त त्यो रवि लामिछानेलाई होइन, ठाडो प्रश्न मेरो क्या काङ्ग्रेस एमाले माओवादीलाई, यी फटाहरूमा विशेष त एमालेलाई, ए फटा हो, 3 खरबको घोटाला छ सहकारीमा, 3 खरबको घोटाला छ, 87 अरबको घोटाला होइन घाम थापा आयोगले सार्वजनिक गरेका छ। त्यसमध्येको रवि लामिछानेको भागमा जम्मा 6 करोड आउँछ, उसँग 6 नै करोड धरौटी लिइसकेका छ। अब 6 करोडको धरौटी राखेर सडकमा हिँडे मान्छे चाहिँ सहकारीमा आफैले गरेर ऋण नखाएको चाहिँ त्यो चाहिँ सहकारी ठग। अनि त्यो 84 86 अरब 91 करोड खाने तिनीहरू चाहिँ, तिमीहरू चाहिँ ती सध्य, तिमीहरूले सहकारी ठग भन्न मिल्छ? फटा हो, फटा होइन नि। रवि लामिछानेलाई सहकारी ठग भन्ने काङ्ग्रेस एमाले माओवादीलाई कहाँनिर चाहिँ अधिकार छ अरे ती ठगहरूलाई? सहकारीका वास्तविक ठगहरूले अनि एउटा नक्कली ठगलाई ठग भन्ने वास्तविक ठग हुन् कि होइन? सहकारीका वास्तविक ठगहरूले जनताका अगाडि रवि लामिछानेलाई नक्कली ठगलाई सक्कली ठगहरूले त्यही हो ठग भनेर भन्ने प्रश्न त उठाउनु पाएन नि त, हामीले भन्न पाएनौँ।
एकदम।
अरू सहकारीका बचत गर्दा पैसा पाइछन् रवि जेल बसेर पाइछन्? बचतकर्ताले पैसा फिर्ता पाए? ऋणीहरूको ऋण सम्पत्ति लिलाम भएर गयो, सुकुम्बासी बन्ने मान्छेहरू, ती सुकुम्बासीहरूको सम्पत्तिको संरक्षण भयो? सहकारीले कसैलाई सुकुम्बासी बनाउनु पाउँछ? सहकारीको नियमअनुसार पाउँछ भने आफ्नो नर्मभन्दा बाहिर गएर भोटको राजनीतिका निम्ति यिनीहरू बोल्ने एक त्यसमा पनि प्रश्न उठ्छ। अब अर्को कुरो तपाईँको सुन्नुहोस् है, अब यो गाडीको बारेमा प्रश्न उठो। यो गाडीको बारेमा आइसके पछाडि उसका जम्मै कुराहरू आउँछन् नि, जसले जे थाहा पाएको छ।
तर उसको त 40,000को त ज्याकेट भनेर आयो, कुन बेला लगाएको
कुन ज्याकेट त मेरो अस्ति म ज्याकेट लागेन नभन्छ है, म मेरै ज्याकेट लागेन पर्छ।
हिसाब गर्दाखेरि डलर र पाउन्डमा हिसाब गर्दा कि
सुन सुन, मेरो मसँग एउटा ज्याकेट रहेछ, मैले अस्ति तपाईँको भिडियोमा नि खिचिएको छ। मैले पछाडि मलाई थाहा थिएन, भाउ पनि थाहा छैन, केही पनि थाहा छैन, तर मैले लगाएको ज्याकेट 1 लाखको रहेछ होइन।
ल
मलाई मूल्य थाहा थिएन, हो मूल्य थाहा थिएन। रुकाको ज्याकेट रहेछ होइन। मलाई के भन्नु भनेदेखि आज सेलमा राखेको रहेछ होइन, 40% डिस्काउन्टमा पाएँ मैले, 60%मा ड्याडीलाई किनिदिए भनेर छोराले किनिदिएको। अब 479 रुपियाँ पैसा त्यो ज्याकेटको रेट रहेछ युरो,
युरो अनि हिसाब गर्दा त पुग्यो।
अनि 170 रुपियाँ छ अहिलेको रेट, 479 होइन 579,
करिब 600को
करिब 600को रहेछ होइन। अब छोराले चाहिँ मैले 40% डिस्काउन्टमा किने भने 6 चौको 24, 240 घटाएर किन्यो उसले, 350 जतिमा किन्यो। 350 युरो भनेको 1 युरोको 17,000 पर्छ, 17 त्यहाँ 51, 50 त्यहाँ होइन, 50को आधा आधा भनौँ न, 17को 9, 17 त्यहाँ 51 9 60, 61,000 डिस्काउन्ट रेटमा 61,000 परेको रहेछ।
100को 17।
त्यो मैले उही गुगलमा रेट हेरे पछाडि थाहा पाएको होइन।
तर यही आरोप बालेनलाई लागिरहेको छ क्या, यस्तै ज्याकेट चाहे गाडी अब जुत्ता
एक होइन। अब यस्ता पाङ्ग्रे कुरा गर्छौ भने म जतिको मान्छेलाई मेरा छोराछोरी विदेश गएको हुनाले एक जोर जुत्ता किन्दाखेरि त्यो $500 पर्दो रहेछ, एउटा घडी किनिदिँदाखेरि $700मा घडी किन्दैछन् होइन। अब $700को घडी भने कति युरोको, 700 युरोको।
त्यो त माथि पुग्यो नि।
अब युरोपमा छोराछोरी युरोपमा छ, मेरो सन्तान उहाँ पुग्यो, उहाँबाट उसले बाबुबाट आउँदाखेरि त्यो लिएर आयो। अनि मैले 700को घडी लगाएँ भनेर 700 युरोको घडी लगाएँ भन्नुभयो, मलाई त फुच्चेले ल्याइदियो, मैले त कमाएको होइन, मैले लागेन होइन, के हेरे नि होइन होइन। एउटा अब जुत्तालाई 300 पर्दो रहेछ। यो यसरी हामीले बाहिरबाट आउनेबाट पनि लाइन्छ भने बालेन शाह भनेको होइन 20-50 हजारका जुत्ता, 1.5 लाखका ज्याकेट यो लाउनु उसको लागि ठुलो कुरो होइन। जबकि सम्पत्ति नै नभएका मान्छेले पदा बसेका बेला उनीहरूले एउटै 25 लाख 30 लाखको मुनि ब्याग बोक्नेहरूको हामीले कथा सुनेको छ नि, देख्या नै छ।
त्यो पनि कथा हामीले सुनेकै हो। घडीदेखि
शेरबहादुरको घरको रक्सीको मूल्य तपाईँहरूलाई मैले बताइदिए हो, रोयल सल्युट हानेकै हो,
करोडको सर्ट।
करोडको सल्युट हानेकै हो। तपाईँको घरमा डढ्या पैसाहरू तपाईँ हामीले क्यामेराले कैद गरेकै हो। यो प्रश्न कसले उठाउने हो भने नि तलको जनताले उठाउने हो। तर आफ्नो नेतालाई हेर न बाबा। ल म तपाईँलाई भनौँ, अहिले एमालेलाई भन्छु म प्रष्ट रूपमा, एमालेको ओलीलाई एकैचोटि युकेबाट एक दर्जन सुट प्यान्ट लिएर आइएको 60 लाखको भन्ने सुनेको छु मैले। एक जोर कोट प्यान्टको 5 लाखका दरले, एक दर्जनको 60 लाखमा लिएर आएर दिए अरे, उपहार दिए है कसैको 1 लाखको त अनि कोटहरू फेरि फेरि हिँड्ने नि होइन। ल ओलीलाई कोट फेरि फेरि छ कति हुन्छ, हामीले आए पछाडि हामी त कमेन्ट नै गर्नु बस्या हो, आफूले लाउनु नपाए पछाडि अर्काले लाएको रिस आरिस गर्ने त हो नि हामीले होइन, अर्काले लाएको खाएकोलाई आरिस गर्ने त हो नि, रिस उठेपछि रिस गर्ने मान्छेले त्यो हेरे पछाडि त्यसको मूल्य यसरी हेर्दाखेरि ती कपडाहरू उसको 60 लाखको एकै दिन 12 जोड एक दर्जन सुट प्यान्टको 60 लाखमा ओलीलाई उपहार के को लागि ल्याइदिए? 60 लाखको उपहार दिने चाहिँ कसले? प्रधानमन्त्रीलाई उपहार आउँदैन भन्ने कुरो होइन, तर त्यो उपहारसँग अर्को राज्यको उपहास पनि हुन्छ नि, स्वार्थ छ नि।
त्यहाँ स्वार्थ छ, त्यहाँ स्वार्थ त्यहाँ त
जस्तो शेरबहादुरले किनेको रक्सीको उसले किने होइन बाबा, मलाई थाहा छ, किनभने लाख रुपियाँभन्दा माथितिर पर्ने रक्सी जसले किन्छ त्यसले खाँदैन, जसले खान्छ त्यसले किन्दैन। मेरो फिलोसफी यही हो होइन। महँगो रक्सी किन खायो?
तपाईँ हामी आफ्नो पैसाले दुःख गरे पैसाले महँगो त कसैले खर्च गर्दैन नि। कुनै व्यापारी रहेछ भने करोडौँ रुपियाँ पैसाको रक्सी आफूले खानलाई किन्दैन क्या उसले। करोडले त उसले फेरि पैसा फलाउँछ, तर दसौँ करोड रुपियाँ पैसाको काम बन्छ भने 1 करोडको रक्सी किनेर दिँदाखेरि 9 करोड त फाइदा छ त, होइन? कसैले 1 करोडको रक्सी दिँदा आउँछ नि। जस्तो ठेकदारहरू, हाम्रा अहिलेका सयौँ ठेकदारहरू छन्, उनीहरूलाई के भन्छु भने नि, ठेकदार भने पछाडि तिमीहरूको जात के थाहा छ भनेर सोध्छु म। ठेकदारहरू, तिमीहरूको जात भनेको अर्काकी श्रीमतीलाई तिलहरी किनिदिएर आफ्नै श्रीमतीलाई लड्डु बोकेर जाने जात हो तिमीहरू। आम ठेकदारलाई भनेको मैले, आम, किनभने अर्काकी छोरीलाई कमिसन नदिकन ठेका पर्दैन, कमिसन दिँदाखेरि उसकी श्रीमतीलाई तिलहरी आइहाल्यो। अनि कमिसन दिएर ठेक्का किन्न गएका दिन कत्रो न कमाइ हुन्छ, ठेक्का त भए त पऱ्यो नि। बेलुका घर जाँदाखेरि श्रीमती केटाकेटीलाई के लिएर जाने? लड्डु। आफ्ना श्रीमती छोराछोरीलाई लड्डु लगिदिने हो, अर्काकी श्रीमतीलाई तिलहरी किनिदिने हो, त्यसलाई भनिन्छ ठेकदार।
त्यसो भएदेखि नि हो, त्यसै भनिदिनुहोस्।
BCD।
अब यहाँ अब एउटा जस्तै राजनीतिक यो चुनावी माहौलको कुरा गर्दा अलिकति देश बदल्ने कुरा आयो कि यही कुरा जोड्छु।
हेर्नुहोस् है।
नेपाली काङ्ग्रेसको जुन जेनजी आन्दोलनपछि सभापतिका दुवैजनाले कुटाइ खानु पऱ्यो, एउटा अपमान सहनु पऱ्यो, त्यसपछि उनीहरूकै अटेरीपनले गगन थापाले विद्रोह गर्नु पऱ्यो र आज गगन थापा पहिलोपटक सानेपामा पद बहाली गर्दाखेरि सर्लाहीबाट आएर उनीहरूको प्रतिबद्ध भनेको अब काङ्ग्रेस बदल्यौँ, अब देश बदल्छौँ भन्ने हिसाबमा उनले कोही सरलाई जानु पर्दैन, आफ्नो आफ्नो ठाउँ जाने, आफ्नो आफ्नो गर्ने, कसैले कसैलाई केही गर्नु हुँदैन, कसैलाई गाली नगरौँ, कसैलाई केही नगरौँ, चोट नपुऱ्याउँ, चुनावी प्रचार पनि आफ्ना हिसाबले आफ्ना मात्रै कुरा राखौँ, कसैलाई नगरौँ भन्ने यिनले परिवर्तन सहितको कुरा हो अथवा गगन थापाको यो कस्तो किसिमको कुरा हो?
अब
देश बदल्ने कुरा गर्दैछन् प्रधानमन्त्री, भावी प्रधानमन्त्री उनलाई सारेको छ है काङ्ग्रेसले।
सुन्नुहोस् न, होइन म अगाडि सारे म तपाईँलाई भन्छु है, अहिलेभन्दा यतिखेरभन्दा लगभग 3 घन्टा अगाडि, अहिलेभन्दा 3 घन्टा अगाडि मैले बुलन्द संसार भन्ने ठाउँमा दिवसलाई अन्तर्वार्ता दिएको छु।
भन्नुहोस्, काङ्ग्रेसको अलिकति कथा भन्नुहोस् त।
त्यो अन्तर्वार्तामा मैले गगन थापालाई दुई चारवटा सल्लाह दिएका थिएँ। अब रासोपालाई काङ्ग्रेसले गाली गर्यो भने काङ्ग्रेस पत्ता साफ, रासोपालाई काङ्ग्रेसले एक वचन पनि फिर्ता गर्नु बोलीको जवाफ लाउनु हुँदैन। अनि अर्को, अब भावी दिनमा के गर्ने त्यो रणनीति बोकेर जानुपर्छ, न कि अर्कालाई होच्याउने र पेल्ने गरेर जाने। त्यो गरेन भने काङ्ग्रेसले आफ्नो भोट जोगाउँछ। मैले यो सल्लाह दिएको छु। अब भन्नुहोस् है, अब मेरो मना लाग्ने बित्तिकै उसले ठ्याक्कै थाहा पाउने रहेछ, म जान्ने गगन थापालाई चाहिँ मेरो मनकै कुरा बुझेर बोलो भनौँ भने पनि भयो, मैले चित्त बुझाउन पाएँ। उसले बोल्नुभन्दा अगाडि नै मैले अन्तर्वार्ता दिइसकेको छु। तपाईँले गएर दिवस भण्डारीको त्यो के बुलन्द संसारको आज प्रकाशित भएको अहिलेभन्दा एक घन्टा अगाडि प्रकाशित भइसक्यो। त्योभन्दा 2 घन्टा अगाडि मैले दिएको अन्तर्वार्ता त्यो निस्केर बाहिर आउँदाखेरि यो समाचार आइसकेको थिएन। मैले त्यो सुझाव अब कहाँलाई के सुझाव दिनुहुन्छ भन्दाखेरिको दिया सुझाव छ मेरो त्यहाँ। त्यो सुझावमा एक, दोस्रो अर्को कुरो के भन्न पाइयो, मैले दिया सुझावले भन्नु भएन, मैले जे सोचेको थिएँ त्यो सोच भएको त गगन रहेछ नि त बाबा, मैले भेटेर त भनेको छैन नि त, होइन? मैले भेटेर भनेको छैन नि त उसलाई, मेरो भिडियो त उसले हेर्न भ्याएको छैन नि त, मेरो भिडियो हेरेर बोले भन्नु पाएन नि त। भने पछाडि उसको मनमा पनि यो कुरो त खेर बसिया रहेछ नि त, गाडिएर बसिया रहेछ नि त। यद्यपि हामीले धेरै पटक बोलेका छौँ, हरेक ठाउँमा बोलेका छौँ यी कुराहरू, होइन, यस्तो यस्तो हुनु पर्ला भनेर भनेका छौँ। त्यो भयो भने पछाडि आजको दिनमा गगन थापाले त्यो बोलेको छ नि। अब यसले नेपाली काङ्ग्रेसलाई आजको गगनको अभिव्यक्तिले छ नि नेपाली काङ्ग्रेसलाई राम्रैसँग आफ्नो यथास्थितिमा जो उभिनलाई धेरै ठुलो रोल खेल्यो यसले। हेर्नुहोस् है, कसरी रोल खेल्यो भने एक नेपाली काङ्ग्रेसमा भएका करप्सनका नाम दाग लागेका व्यक्तिहरू टिकटै नपाएर साइड लागे। अर्को नेपाली काङ्ग्रेस एउटा त्यो दल हो जसले आफ्ना पुराना नेताहरूलाई होइन बारदलीमा राखेर आफू सडकमा उत्रियो। आफ्ना दाग लागेका देखाउन नहुनेलाई बैठक कोठा र बुढा भइसकेका नेताहरूलाई बारदलीमा राखेर नेपाली काङ्ग्रेस जनताको माझ निस्कियो। त्यो एउटा पार्टीले मात्रै गर्यो। जेनजी आन्दोलन पछाडिको त्यो रिफर्म भनेको गगन थापाको नेतृत्वमा बडो सङ्घर्ष गरेर गगन थापाले गर्यो हो, अरू पार्टीले त गरेनन् नि। अनि आज बाहिर निस्किँदै गगन थापाले के बोल्यो? कसैले कुनै पनि कार्यकर्ताले हामी भोटर्स र नेतासहित सबै दुवै पक्षलाई, हाम्रा कार्यकर्ता र नेतालाई निर्वाचन सम्बन्धी आचार संहिताको व्यवस्था गर्छौँ, अर्कोलाई आरोप लगाउन पाइँदैन, आफ्ना कुरा राखेर चुनावमा जनताको बिचमा जानुपर्छ। अब यो शब्दलाई हामीले कमेन्ट गर्ने ठाउँ छ? यो जे पनि बोल्छ भनेर यो मटन काजीले जे पनि बोल्छ यसका कुरा नपत्याउ भन्न मिल्छ? अनि ल नपत्याउ भनिहाल्यौँ हामीले, नपत्याउने कसले? रासपाको कार्यकर्ताले। नपत्याउने कसले? एमालेको कार्यकर्ताले। नपत्याउने कसले? नेपाली कम्युनिस्ट पार्टीको कार्यकर्ताले। नपत्याउने कसले? इतर पक्षले हो। नेपाली काङ्ग्रेसको कार्यकर्ताले पत्याउन पर्ने त उसले हो नि त, होइन? उसले भोट हाल्ने बित्तिकै त काङ्ग्रेसको भोट जोगिहाल्यो नि। एमाले पत्याए नि नपत्याए नि, एमाले खुसी भयो नि नभयो नि, काङ्ग्रेसलाई भोट आउँदैन क्यारे त। रासोपाका कार्यकर्ताले रवि लामिछानेलाई गगनको कुरा जति मन परे पनि रुखा छाप लाउँदैन त। रुखा छाप लाउने मान्छेलाई त निर्धक्क भएर छाप लाउने आवाज त दियो नि त उसले, दियो नि त।
गगनले
त्यो भने आफ्नो पार्टीको रक्षा गरेको कि गरेन हो? नेतृत्व हामीलाई त्यो किसिमको चाहिएको हो क्या? नेतृत्व हामीलाई चाहियो भने होइन क्या, हामीलाई नेतृत्व यो किसिमको चाहियो भने हो हामीले। ओलीले अहिले तपाईँले देख्नुहुन्छ यो जेनजी आन्दोलन पछाडि अहिलेसम्म आउँदाखेरि जेनजीलाई गाली गर्ने, अब खुरापाती के भन्छ, म यो चुनाव जितेर लिएर गए पछाडि घर डढाउनेहरूलाई कसरी कारवाही गर्नुपर्छ भनेर सोचेर बसेको छु भन्छ। फटा, त्यही भएर मैले फटा भने त्यो 50% को भागीदार हो। पहिला ऐना हेर्नु हो खड्गे, उसले गलत नगरेको थियो भने, उसले त्यो सामाजिक सञ्जाल बन्द नगरेको थियो भने 23-24 घट्थ्यो, जल्थ्यो। घर जल्नलाई कारवाही गर्न अझै सोध्दैछ अरे। कारवाही त तँलाई गरिसक्यो त बाबा, तैँले गलत गरे हुनाले तेरो घर त डढाइसक्यो त। कारवाही त उनीहरूले एक कदम अगाडि भ्याइसके, तैँले सोध्नुभन्दा अगाडि नि तँलाई कारवाही गरिकन घरबाट कुटिगाउँ लगिसके, तँलाई लगिसके। के सोचेर बसिया छ? चुपो लागेर सही भएर तिनलाई गाली नगरिदिया भए, 22 गते त्यति गाली नगरिदिया भए, 22 गते ती जेनजीका भाइ बहिनीहरू आउँछन् जान्छन्, त्यो काहीँ केही पनि हुँदैन, युवाले बुझिया छ, ए होइन केटाकेटी आए मट्याङ्ग्रा खेलाए। अहिले एक यस्ता शब्दहरू। अर्को तपाईँको के शब्द सुन्नुहोस् है, एमाले भनेको यत्रा पाखुरा भएका आगालाई त हाम्रो एमालेको यत्रो यत्रो यो अम्लो जत्रो हात भएकाले नि प्याक्लाक्कै ढालिदिन्छ। शब्द कस्तो चयन, शब्द चयन कस्तो, अनि अर्कोलाई आक्रोश आउँदैन। त्यत्रो भिड चाहे जहाँसुकैबाट लिएर जाउँ, अनुहार त नेपाली छन् नि। झापामा नारा लाउँदाखेरि त बालन शाह हाई हाई भन्ने मान्छे छ नि त। बालन शाह हाई हाई त अमेरिकनले भन्न जान्दैन नि त यार, जान्दछ? भोट केमा घन्टीमा हिन्दुस्तानबाट आएको मान्छेले भन्छ भन्छ? त्यो नारा लाउने मान्छे छ नि त त्यहाँ। अनुहार तपाईँ र हामीले भोट भिडियो खिचेका मान्छे देखाएको छौँ नि त, हामीले झन्डा घन्टी बोकेर आएको छ नि त। त्यो आम जनता होइन, न उसको जन्मठाउँ न इष्टमित्र, उसैका भनाइअनुसार काहीँ केही नभएको ठाउँमा उसको भन्दा बढी सङ्ख्या लिएर कसरी निर्वाचन आयोगमा दर्ता गर्न पुग्यो बालेन? त्यो एकचोटि सोच्नु पर्दैन रे। ऊ प्रधानमन्त्री भइसकेको मान्छे, उसका चाहिँ जनता होइनन् रे ती। बालेनको पक्षमा आउने बित्तिकै चाहिँ दुश्मन आएका भन्ने दुश्मन हुन्छ। दुई, तेस्रो ऊ के गर्न गएको? चुनाव लड्न गएको, प्रतिस्पर्धा गर्न गएको, के गर्न गएको? चुनाव जित्न गएको। ए फटा, अरू कोही आउँदैन भने तैँले कसरी जित्ने यार? चुनाव जितिन्छ। अरू प्रतिस्पर्धी नै आएन भने चुनाव जित्ने कसलाई भने? जिती भनेर कसलाई भन्ने? प्रतिस्पर्धी आउँछन् नि त, आउन्, तिनीहरूको भन्दा राम्रो गरेर भोट लिएर आयो भनेदेखि त हामीले यसरी मुख छाड्नु पर्दैन नि त।
होइन, बालेन शाह भविष्यको प्रधानमन्त्री भयो भने देश बा चङ्गुलामा फस्ने हो कि बा दुर्घटना जाने कि भन्ने शङ्का छ क्या।
हेर्नुहोस् है, म त्यो
त्यो शङ्कालाई कम्प्लिट पारिदिनु
यो पाइँदैन, त्यो हुँदैन।
बालेन शाह एउटाले यो देशलाई खतमै पारेर सिद्ध्याउँछ भने हुन त हुँदैन, काहीँ केही पनि हुँदैन।
त्यो हुँदैन नि। यहाँ देशी विदेशीबाट समस्या आक्रमण हुन सक्छ होला।
यस्ता हावा गफ यी नगरौँ होइन। म तपाईँलाई सुन्नुहोस्, केही पनि विश्वास एउटा कुरो के छ भने नि, हिजो पनि हामी यो सुन्नुहोस् न, हामी अघोषित उपनिवेश र होइन दुई, हामी अघोषित उपनिवेश होइन अनि पर्दापछिको राजतन्त्रात्मक राज्य हो नेपाल।
कति विश्वास गर्ने बालेनसँग भन्ने कुरा छ क्या।
यो किङडम हो, पर्दा पछाडिको किङडम अघोषित उपनिवेश हो नेपाल। नेपाललाई वास्तवमा तपाईँले हामी नेपाली को हो भनेर सोध्नुहुन्छ भने हामी अघोषित उपनिवेशमा छौँ र होइन पर्दा पछाडि घोषणा नगरिकन राजतन्त्रमा छौँ। हो, राजतन्त्रात्मक देश हो नि फेरि यो।
एकदम
तपाईँलाई कसरी भने मैले थाहा छ, यो देशकोमा राजाको कुनै देश छोडेर बाहिर नगएको राजा छ कि छैन? ती राजा जतिखेर जहाँ गए पनि जनताले तिनलाई राजा बराबरको सम्मान दिएको छ, दिएको छ कि छैन? राज्यले राज्य उनलाई सुविधा दिएर राखेको छ।
एकदम
अनि त्यो राजाबाट नयाँ वर्ष, प्रजातन्त्र दिवस,
एकदम
एकता दिवस, दसैँ तिहारका हाम्रा महान चाडपर्वहरूको, शिवरात्रिको सम्बोधन आएको छ कि छैन? शुभकामना आएको छ कि छैन? त्यो पुरै देशवासीलाई हुने गरी आएको छ कि छैन? छ कि छैन? ल मलाई भन्नुहोस् त, राजाको त्यो अभिव्यक्तिहरू ट्याक्कै टाइममा जथाभावी बोलिया छैन, केही गरिया छैन, देश र जनतालाई आह्वान गरिया छ, हरेक दिन कहिल्यै छुट्या छ? नछुट्या भने पछाडि परम्परागत रूपमा राजाले गर्नुपर्ने कर्तव्य ज्ञानेन्द्रले निभाएको छ कि छैन? ज्ञानेन्द्रले कर्तव्य निभाइरहेको छ भने यो देश कसरी गणतन्त्र भयो? पर्दापछिको राजतन्त्र के यो किङडम हो, राजतन्त्र व्यवस्था, राजतान्त्रिक नेपाल हो, राजसंस्थात्मक नेपाल हो, पर्दा
पर्दा पछाडिको।
पछाडिको र अघोषित उपनिवेश पनि हो। किन थाहा छ? हाम्रा प्रधानमन्त्रीहरू होइन दुईजना मात्रै हुने भए, दुईजना मात्रै अहिलेसम्मका जो प्रधानमन्त्री हुने बित्तिकै हिन्दुस्तान नगएको होस्, एउटा झलनाथ खनाल, अर्को यही सुशीला शर्मा। ओलीले त जान्न नपाएर रोको होइन 14 महिनासम्म, भारत शपथ खान जान्न नपाएर रोको होइन भने हो कि नि भन्नुहोस् न, 14 महिनासम्म रोको देखे होइन हामीले।
एकदम।
त्यसकारण यहाँ डिप स्टेटको प्रयोग भएको छ, तर यिनीहरूले आरोप लगाए जस्तो त्यो छैन है।
त्यसो भए गगन थापाले देशको मुहार फेर्छु भन्दैछ नि, सम्भव छ अब अहिले आएर काङ्ग्रेस यस्तो भइसक्यो, यति बेला आएर बोल्न पाएका छन् गगन थापा बल्ल चुनाव जित्ने कि हार्ने टुङ्गो छैन सरलाईमा।
ए बाबा, यो देशको मुहार सुन्नु न, यो देशको मुहार फेर्न कस्तो एउटा कुरो सुन्नुहोस् न, चुनाव हार्नु जित्नुसँग मतलब भएन। गगन थापाले उसका छन् नि धेरै कुराहरू गलत होलान् होइन, उसले धेरै ठाउँमा उ पनि गरे होला, मैले भन्ने पनि गरेको छ, उसको हिँडाइलाई देखाएर जयकान्त सिक्रे बनेर नहिँड है बाबु, जयकान्त सिक्रे नबन्नु भनेर भनेको छु मैले होइन, त्यो मैले सार्वजनिक रूपमा बोलेको छु।
हजुर,
मैले अस्ति कानैमा गएर भन्दाखेरि कानैमा भने हो, दोस्रो नाम राख्नु नपरोस्, मैले दिने शुभकामना यति हो, म अरू शुभकामना दिँदैन, मैले फेरि दोस्रो नाम राख्नु नपरोस्। म नाम त्यतिकै राख्ने होइन नि त, नाम त कमाउनु पर्छ नि त व्यक्तिले। मैले टेरामक्स भन्ने, टेरामक्ससँग जोडिया हुनाले पो टेरामक्स भए, बाल मन्दिरसँग जोडिया भएर पो बाल मन्दिर सिंह श्रेष्ठ भए, स्काउटको पैसामा फसेर पो स्काउट खड्का भए।
आज भाडा तिरे भन्ने आइरहेछ है, 2 करोड भाडा तिरे भन्ने आइरहेछ।
सुन्नु सुन्नु, त्यो त्यहाँ आयो नि त, भन्नुहोस् है, यो हो नि त। मैले होइन, मैले हेप्ने बास्कोटा ठोक्ने भने पान्ड्याकी पोखरेल, ललिता नेपाल यो नाम राख्दाखेरि वर्षमान 24 क्यारेट यो कसरी नाम राख्या भन्दाखेरि यिनका कर्तुतका कारणले राख्या नि त। त्यो कर्तुत देख्नु नपरोस् भनेर सल्लाह गरेँ भनेको थिएँ। एक उसलाई उसँग मैले भेटेरै भन्दाखेरि भनेकै हो त्यो हो। अर्को कुरो मैले धन्यवाद दिन बाध्य छु, किन मैले काङ्ग्रेसको नेतृत्वमा काङ्ग्रेसमा भएको कसिङ्गर बढार्नुपर्छ। काङ्ग्रेसको घरको कसिङ्गर तपाईँले मैले बढार्ने होइन नि त। सडकमा बसेर कराएको भरा कराएको के का लागि कराएको, त्यो बढाएर है भनेर बढाएको। अनि जसले बढाएर त्यसलाई धन्यवाद दिने कि नदिने?
मैले दिया धन्यवाद त्यही हो। अर्को, म अहिले पनि घन्टीलाई भोट माग्छु भने मैले किन थाहा छ? सायदै घन्टीको उपस्थिति थिएन भने यो भ्रष्टाचारमा यो 5 वर्षमा अझ 4 गुणा बढी भ्रष्टाचार हुन्थ्यो, अझै 5 गुणा बढी 9 खरब रुपियाँ सहकारीमा डुब्थ्यो, किनभने यिनीहरूको सहकारी चलन्जेलसम्म त केही पनि हुँदैन थियो। मैले त्यतिखेरै भनेको थिएँ, अहिले पनि तपाईँ आर्काइभमा गएर खोज्नुहोला, गएको निर्वाचन पछाडि पिएनपीका भिडियोहरूमा तपाईँले भेट्नुहुन्छ। मैले के भनेको थिएँ भने सहकारी डुबे, सहकारी डुबे 79 सालका हेर्नुहोस् भिडियो, किन यो सहकारीको पैसा फिर्ता हुँदैन, ज्यान गरी फिर्ता हुँदैन, सहकारी जित्यो भने मैले किन कसरी फिर्ता हुँदैन? सहकारी घुस खाएको पैसा सहकारीमा, सहकारीबाट पैसा लिएर आएर चुनाव लडे, चुनाव लडे, चुनावमा पैसा सिद्धियो, अब फेरि घुस खान पाएको भए सहकारीमा राख्थे, जनता छोराले भने बेला फिर्ता पाउँथ्यो, घुस खाने मौका मिलेन, सहकारी पैसा आएन, अब सहकारीको भएको पैसाले जग्गा किनिहाले, गाडी चढिहाले, पेट्रोल हालिहाले, अनि विभिन्न समयमा अप्ठ्यारोमा पर्दाखेरि आफूलाई जोगाइदिए भनेर नेतालाई लिएर आएर घुस खुवाइहाले। जीबी राईले घुस दिया पैसा र ग्यालेक्सी फोकेमा डुबिया पैसा, बिजनेसमा डुबिया पैसा र आफूले कार चढेर हिँड्या पैसाले पैसा दिएको, ऊ भाग्न बाध्य छ। भाग्दा 16 अरब बोकेर गएको छैन, छैन, यहाँ आएर तिर्नु पर्ने 16 अरब तिर्नु पर्ने छ, केटो फर्केर आउँदैन। अनि यिनले ल्याउँदैनन्, किन ल्याउँदैनन् भने ऊ 70 सालदेखि नै मलाई नसमाइदिए भनेर पैसा घुस खुवाउँदा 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 गरेर आधी पैसा त यिनले घुस खाएर जित्याइदिए। जस्तो इच्छा राजले के भयो, सहकारी चलाएर, सिभिल होम चलाएर ऊ सरासर के पनि भयो, यो देशको सभासद पनि भयो। सभासद केबाट भयो? समानुपातिकबाट भयो। समानुपातिकको पद के गर्नु पर्थ्यो? उसले सहकारी चलाएको पैसा थियो, सिभिल होम्सका घरहरू बेच्दाखेरिको पैसा थियो, होइन, अनि त्यो हाउसिङबाट पैसा कमाएको थियो। पैसा कमाए पछाडि 8-10 करोड रुपियाँ पैसा पार्टीलाई चन्दा हालिदियो, होइन। अब पार्टीले फेरि बिग्रिया पनि त जोगाइदिन्छ नि त, त्यो जोगाइदिने भए पछाडि ऊ गएर एमालेको सभासद भइदियो। अहिले गएर जेलमा बस्थ्यो, जनता छोराको 16 अरब छैन, 7 अरब, 7 अरब छैन, छैन, यसरी खाइदियो नि त। भने अब यो देश बनाउनलाई गगनले भने जस्तो गर्ने नै हो भने 3वटा काम मात्रै गरियो भने नि यो देश तिनै वर्षमा अनुभूति त एकै वर्षमा आउँछ, सिम्टम एउटा आशाको सिम्टम, तिनै वर्षमा परिवर्तनको वेब्सहरू देखिन थाल्छ।
एकदम।
5 वर्षमा तपाईँको अहिलेको 5 देखि 6 वर्षभित्र त यो देश त पूर्ण रूपले तपाईँको हामी नेपाल पनि यति विकसित हुने रहेछ भनेर भन्न पाउने ठाउँ हो। कत्रो ठाउँ छ भने 10वटा बाटा भएर त्यही बाटा वरिपरि 4-5वटा सहर बनाइयो भने नि नेपाली जनताहरू 70% सहरमा हुन्छन्। भेट्छ। ल हेर्नुहोस्, खड्गप्रसाद ओलीको बुद्धि कस्तो म तपाईँलाई भन्छु, यो चुनाव अगाडि भएको भन्नु यहाँ सुन्नु न, हाम्रो पूर्व पश्चिम हाइवे कतिको छ? 82 फिट होइन, दुईपट्टि 82 82 होइन, 8 दुना 16, 160 164 फिट हो। 164 फिटको 10 लेनको बाटो बनाउन पुग्ने जग्गा हो। हामी त्यहाँ 8 लेनको बाटो बनाएर त्यही बाटोमा पिलर राखेर माथिबाट रेल उडाउने हो भने, ए सन्तोषजी, रेल उडाउने भन्दा के पूर्व पश्चिम रेलवे हुन्छ? हुन्छ कि हुँदैन?
एकदम।
अनि अहिले ओलीले गरे बुद्धि के थाहा छ? दलाल मुलेको दलाल भनेको कारण त क्या, हामीले रेलवेको लागि छुट्टै जग्गा अधिग्रहण गर्दैछौँ, बुझ्नुभयो? छुट्टो जग्गा, अर्को फेरि अर्को जग्गा पनि ल हेर्नुहोस् त, 10,000 1000 किलोमिटर जग्गा 82 फिटका दरले दायाँ बायाँ अधिग्रहण गर्दा राज्यको पैसा कति जान्छ? कति जान्छ मलाई भन्नुहोस्। अनि राज्यको पैसाको दोहन गर्ने तरिका के छ? 3 लाख बिघामा जनताको जग्गा किनेर 3 करोड बिघामा सरकारलाई बेच्ने। भैरव एयरपोर्ट, भैरव एयरपोर्ट हो।
हो, त्यस्ता पनि बुझेकै छ नि।
त्यस्तो गर्ने, त्यो गर्नु साटो अलरेडी हाम्रो पूर्व पश्चिम राजमार्ग छ, त्यसलाई तलबाट विकास गरौँ, राखौँ, पिल्लर गाडौँ, पिल्लरभन्दा माथिबाट तपाईँले चिनमा पनि देख्नुभएछ, भारतमा पनि देख्नुभएछ त, आयो होइन फ्लाइओभर माथि रेल कुदिया, फ्लाइओभर माथिबाट रेल कुदौँ भने जग्गा अधिकरण गर्ने पैसाले त तपाईँको तलको बाटो नि बनो, माथिको रेल पनि कुदो नि। ल भन्नुहोस् मलाई, जग्गा अधिग्रहण गर्ने पैसाले त्यो बन्छ कि बन्दैन? बन्छ कि बन्दैन? जग्गा किन्नु पर्यो। अनि डेभलप कहाँनिर भयो त? हाम्रो जमिन बाँकी रह्यो। हामीले त्यही हाइवेको साइडमा लिएर गएर 5-7वटा सहरहरू नयाँ थपौँ, जङ्गलको ठाउँमा भित्रको जग्गाको अधिग्रहण गर्ने जग्गाको बराबर दिउँ, जनताको जग्गा ल्याउँ, उनीहरूलाई हाइवेमा लिएर आएर राखौँ। अहिले हामीलाई अरबौँ मान्छेलाई बास दिनुपर्ने अवस्था त छैन नि, छ। नेपालमा अहिले एकजना नेपालीका भागमा 3वटा घडेरी पर्छ क्या, 3वटा घडेरी। एउटा घरमा 3 तला बनाएर 3 परिवार बस्ने चलन छ हाम्रो। अनि घडेरी प्लटिङ गरेर चाहिँ एकजना व्यक्तिलाई 3टा आधारले पुग्ने गरी घडेरी प्लटिङ गरिसकेको छ। हुन्छ त? पुग्छ? मेरो आमा 3जना छौँ, के हामी 5जना छौँ परिवारमा, होइन म छुट्टिएर दाजुसँग छुट्टिएर बस्दा 5जना छौँ। हामी 5जनासँग घडेरी कति छन् थाहा छ? मेरो झिँगाडीमा पनि घडेरी छ, मेरो त डुडे खेता पनि घडेरी छ, मेरो पाँचखालमा पनि घडेरी छ, अहिले भइरहेको घरमा नि घडेरी छ, काठमाडौँ नि चाहिएको छ, छोराछोरी विदेश गएछन् फर्केर आउँदैन भनौँ भने उहीँ घर पनि चाहिएको छ। बसेर उपभोग गर्ने चाहिँ कसले? ल भन्नुहोस्, बसेर उपभोग गर्ने चाहिँ कसले? यस्तो पाराले राज्यले तोडेर राखेर हुन्छ? जम्मै बस्ती जस्तो सर सर भनेर लिएर गएर हुन्छ?
त्यसो भए नि, त्यसो भए अन्तिममा अब रासोपा यही हिसाबमा हो भने पहिलो पार्टी हो, काङ्ग्रेस गगन थापासँग टक्कर अथवा के हो यो? कसरी विश्लेषण गर्नुहुन्छ अन्तिममा छोटो?
यहाँ सुन्नुहोस्, जब नेपाली काङ्ग्रेसको भोट संरक्षण गरौँ भने ठुलो पार्टी नेपाली काङ्ग्रेस
त्यसरी भन्न सकिन्छ। आजको रेकर्डेड छ यो तपाईँको कुरा।
हुने नै त्यही हो। नेपाली काङ्ग्रेसको आफ्नो भोट संरक्षण हुने बित्तिकै नेपाली काङ्ग्रेस ठुलो पार्टी भइहाल्यो नि।
रासोपा के हेऱ्यो हेरे
कस्तो? रासोपाको 10 लाख भोट होइन, पहिलाको 12 लाख।
होइन, अहिलेको परिवर्तन हेर्नु, बालेन शाहको क्रेज हेर्नुहोस्।
सुन्नुहोस् न, 12 लाख होइन, पख्नुहोस् म भन्छु, 12 लाख होइन, रासोपा 30 लाख पुग्छ। 30 लाख पुग्नलाई काङ्ग्रेस र एमालेबाट भोट घट्नुपर्छ कि पर्दैन? मान्छे त त्यति नै होला नि त है।
एकदम
अनि उनीहरूको भोट उतै जोगियो भने रासोपा जिम्मा लागि केले? यहाँ सुन्नुहोस्, यो चुनाव र 5जना व्यक्ति बसेर तास खेल्नु बराबर हो। यो चुनाव र 5जना व्यक्ति बसेर तास खेल्ने कुरो एउटै हो। यहाँ एउटाले जित्दा अर्काले हार्नुपर्छ। खेताहरू कमाएको जम्मैको 5जनाले गोलीबेडा फलाएर 5जनाको गोलीबेडा भएर 2 ट्रक भर्ने हो र? हो। चुनाव भने तास खेल्न बसेका 5जना जसको गोजीमा पैसा छ, एकजनाले जित्नका लागि अर्काले हार्नै पर्छ।
त्यो हुने त्यही
चुनावमा हुने के? काङ्ग्रेस नहारिकन रासोपा जित्छ? रासोपाले जित्यो भने काङ्ग्रेस एमाले नहारिकन अरू त मैले हार्नु पर्दैन। 165 भन्दा अरू ठाउँ छ कोठा। अनि 165मा काङ्ग्रेस 88को 88मै बस्यो भने कसरी ल्याउँछ रासोपाले के 150? कसरी ल्याउँछ 150? ल भन्नुहोस् मलाई। एमाले 78को 78मै अडियो भने रासोपाको चाहिँ 213 कसरी पुग्छ? पुग्छ? अरू जम्मै निक्ल्यो भने पुग्छ।
नभए सामान्य हो।
त्यसकारण अहिलेको निर्वाचन गगन थापाको यो अवस्थाको आजबाट चलेको हावा, यो हावालाई यथास्थितिमा राख्दै राख्दै लिएर गएर चुनावसम्म पुऱ्यायो भने पहिलो पार्टी काङ्ग्रेस, दोस्रो पार्टी रासोपा।
हस्, thank you.
अनि सुन्नुहोस्, एमाले मती सुधारो भने अनि तिनटाको कम्पिटिसन हुँदै जान्छ। प्रत्यक्षतर्फकोलाई 100-200 भोटले नि तलमाथि पार्छ, समानुपातिकतर्फ उनीहरू कम्पिटिसनमा जान्छन्। यदि यतिखेर शेरबहादुर नै नेपाली काङ्ग्रेसको सभापति भएको, ओली, शेरबहादुर र प्रचण्ड तिनटै गगन थापाले विशेष अधिवेशन गरेका थिएन भने रासोपाको 150 सिट पुगिसक्या हो। यी तिनटै पुराना थिए भने तपाईँ र म, मेरो त चिचाडी शेरचण्ड ओलीलाई भोट माफ भन्दै हिँड्नु पर्थ्यो। अब अहिले मैले शेरचण्ड ओली भन्दाखेरि कुरो मिल्दैन, शेर भागिहाल्यो, चण्ड ओली बाँकी।
अब के हुन्छ हेरौँ
अब तपाईँलाई लास्टमा एउटा भनिदिन्छु म,
भनिदिन्छ छोटोमा।
एउटा धुन्धकारी होइन, चुनाव हार्ने भएन, आउने भयो। अब बडा रमाइलो मैले त्यहाँ देखेँ होइन, त्यो चुनाव जितो किन भन्दा जहाँ भोज पाकेको छ त्यहाँ जाने मान्छे भोको पर्दैन, मलाई थाहा छ, चुनाव जितो। कानेर जितिन्छ, तिनीहरू गए पछाडि जित्यो नि त चुनाव आयो। अब धुन्धकारीलाई आएर त्यो सदनमा बस्दाखेरि चाहिँ सर्वाधिक पट्यार लाग्ने ठाउँ हुने भयो।
पट्यार लाग्ने ठाउँ। कस्तो ठाउँ हुने भयो थाहा छ तपाईँले? महाभारतको युद्ध पछाडिको हस्तिनापुरको बैठक जस्तो, त्यस पछाडि संसदीय दलको बैठक। अर्को अझ बुझिने हो भनेदेखि म आज गएर 11 कक्षामा भर्ना भएर सर पढाउन आउने, म पढ्न बसेँ भने कस्तो होला? जबकि मैले पढाएकै विद्यार्थीहरूले कलेज खोलिसके, मेरै विद्यार्थीहरू प्रोफेसर भइसके, मैले पढाएका विद्यार्थीहरू प्रोफेसर भइसके हो, त्यो भइसके। अब म 11 कक्षामा पढ्न गएँ भने ती विद्यार्थीहरूको माझमा बस्दाखेरि त्यो कस्तो होला शोभायमान? प्रचण्डको हालत प्रतिनिधि सभामा त्यस्तै हुन्छ।
हस्, thank you very much.
हस् त, नमस्कार।